प्रधानमन्त्री पाएन भनेर रोयो, के अरे तपाईँको रोयो भन्छ। चुनाव पछाडि त मै हो प्रधानमन्त्री, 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 मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, अबको प्रधानमन्त्री। फागुन 21 गतेको निर्वाचन पछि
को हो त प्रधानमन्त्री?
बालेन शाह।
त्यस्ता मुला, त्यस्ता मुला। र कुलमानजी, बालेनजी र तपाईँको छैन के अरे अर्को रवि लामिछानेजी होइन, उहाँहरूको गठबन्धनको कुरा गर्नु होला। बहुमत ल्याउने भन्ने त कुरा हुँदैन, जमानत जफत हुन्छ होइन, हामी गराउँछौँ जमानत जफत उहाँहरूको।
हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत गराउनु,
उहाँ किनभने कुरा छोडिदिनुहोस्, तपाईँ छोडिदिनुहोस्, यता सुन्नुहोस्, कुरा नगर्नुहोस् है। त्यत्रो जेन्जीको तपाईँको छैन अन्त्येष्टिसम्ममा तपाईँको नजाने मान्छे, मान्छे नै होइन रहेछ नि त नि मान्छेहरू त होइन। अनि त्यस्ता मान्छे प्रधानमन्त्री बन्ने, कसले बनाउने प्रधानमन्त्री? नेपालीले बनाउने कि विदेशीले? नेपालीले चाहिँ हर्क साम्पाङलाई बनाउनु खोजेको छ, त्यो चिज हो।
तर उनीहरू भनिरहेको छ नेपालीले प्रधानमन्त्री बनाउने।
छोडिदिनुहोस्, छोडिदिनुहोस्।
त्यसो चुनाव पछिको प्रधानमन्त्री हर्क साम्पाङ।
प्रधानमन्त्री हर्क साम्पाङै त हो त, को हो त? तपाईँलाई सोध्छु, को हो?
म बालेन शाहसँग सहकार्य गर्छु, मिलेर जान्छु भनेर प्रस्ताव गर्ने तपाईँ हो कि होइन?
हो,
दल फोल्नको लागि प्रस्ताव गरेर तपाईँले हो कि होइन बालेन शाहलाई?
मैले उहाँलाई जेन्जी आन्दोलनभन्दा अगाडि कहिले विरोध गरेको थिएन, तर जेन्जी आन्दोलन पछाडि त उहाँलाई मैले चिनेँ नि त, जेन्जी आन्दोलनमा चिनिनँ होइन, चिने कि चिनिनँ? हो, जेन्जी आन्दोलन पछाडि he is nothing होइन। उहाँले गर्दाखेरि नै त्यत्रो आन्दोलन भड्कियो, आगजनी भयो, अनेक भयो। उहाँले तपाईँको चाहिँ नि दमकलसम्म पठाउनु भएन अरे भन्ने कुराहरू सुनिँदाखेरि होइन, उहाँ कस्तो खालको मान्छे रहेछ भन्ने कुरा बुझ्यो नि त। त्यत्रो अन्त्येष्टि भयो मान्छे होइन, म यहाँनिर तपाईँको रोएँ पनि यहाँ आएर।